तपाईँले यो देशमा धेरै दादागिरी गर्नुभयो भने अमेरिकी दलालहरू, भारतीय दलालहरू, फेरि तपाईँले यो देशमा यो गोर्खालीको इतिहास तपाईँहरू राम्रोसँग पढ्नुहोस्। फेरि तपाईँले यही तरिकाले हिजोका शासकहरूले चलाए जस्तो देश फेरि तपाईँहरू चलाउनु खोज्दै हुनुहुन्छ। यो जेएनजी पुस्ताले यो चाहेको होइन, परिवर्तन चाहेको हो, देशमा विकास चाहेको हो। 50,000 युवालाई खाडीमा झम्मल हान्न लगाउने अनि यो देशमा हामी विकास गर्छु भन्ने, यो देशमा तपाईँ राम्रा राम्रा भाषण गर्दै हिँड्नु भएको छ। यो खबरदार।
जेएनजी आन्दोलनले बनाएको प्रधानमन्त्रीले आजसम्म आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेको छैन। म हिजो एउटा मन्त्रालयमा गएको थिएँ। मन्त्रालयको ढोकामा मेरो दाई मन्त्रीले बोलाएको म मान्छे हुँ भन्ने एकजना मान्छे हिँडिराखेको छ। त्यहाँ पनि अहिले पनि यसले नेपोटिजमलाई पनि अन्त्य गरेको छैन।
देशले खोजेको इब्राहिम ट्राउडे जस्तो, बुर्किना फासो राज्यको इब्राहिम ट्राउडे जस्तो मान्छे खोजे हो है। अब देश युवाकै हातमा चलाउँ भनेर चाहिँ राज्य क्रान्ति भएको थियो होइन। म के भन्न चाहन्छु भने युवाले गर्न सक्दैन भनेर केही पात्र, केही व्यक्तिहरूले चाहिँ जो चाहिँ राजनीतिक रूपमा चाहिँ एउटा सफल नहुने व्यक्तिहरूले चाहिँ गएर सत्ता हातमा लिए र यो सत्तालाई मिसयुज भइरहेको हामीले देख्न सकिन्छ।
हिजो पानी भोलिन्टियर भएर पानी वितरण गरिरहेका साथीहरू होइन, यिनीहरूले बर्बरा फाउन्डेसनको जकेट लगाएर घाइतेको माग पुरा गर्छु, देशको भविष्य निर्माण गर्छु भनेर बर्बरा फाउन्डेसनको जकेट भिरेर यिनीहरूले बर्बरा फाउन्डेसनको ब्रान्डिङ गर्न हिँडे जस्तो मलाई लागिरहेको छ।
एकजना भन्दा थप्ने हो भने चाहिँ होइन, सेकेन्ड राउन्डकै लागि त उहाँहरू नै हो नि त खासमा।
यो देश जेनेरेसन जेडको मात्र होइन, यो देश जेनेरेसन वाइको पनि हो। हामी सबै यो देशप्रति प्रतिबद्ध छौँ। त्यो प्रतिबद्धता पटक पटक हामीले जारी गरेका छौँ।
चुनावबाटै हामी जसरी 100% जित्छौँ, चुनावबाटै हामी जान्छौँ भन्ने उहाँहरूको एकदम अहमता छ, किनभने घमण्ड छ, किनभने उहाँहरूले जित्नु पनि हुन्छ। हामीमा युनिटी छैन, जेनजी साथीहरूमा कसैमा पनि युनिटी छैन होइन। सबैजना मिलेर जाउँ, राम्रो भिजन भएको व्यक्तिबाट लिडरसिप गरौँ।
हामीले नेतृत्वमा पुर्याएको नयाँ सरकारले धेरैचोटि हामीलाई गिरफ्तार गरिसक्यो, पनि गिरफ्तार गर्नुभयो। हाम्रो एउटा जेएनजी चोक घोषणा गर्ने कार्यक्रम थियो तिनकुनेमा, जेएनजी चोक। यो कार्यक्रममा धेरैचोटि धम्की पनि आइसकेको छ। यो अहिले पनि मैले मोबाइल फ्लाइट मोडमा राखेर बसिरहेको, म आफू पनि घाइते हो, मेरो अङ्कल पनि घाइते हो, अहिले किचनमा हुनुहुन्छ। म त्यतैबाट आएको है। म के भन्न चाहन्छु भने फेरि गिरफ्तार गर्नुहुन्छ होला लाइभ हेरेर होइन, हजारचोटि गिरफ्तार हुन तयार छु। हामीले गोली खाएर बनाएको सरकारले हजारचोटि गिरफ्तार गर्नुहुन्छ भने पनि हामी तयार छौँ। 78 जना हिजोका शासकहरूले 78 जनाको बलिदान ज्यान लगिसक्नु भएको छ। फेरि पनि तपाईँलाई हाम्रो रगत चाहिएको हो, हाम्रो ज्यान चाहिएको हो भने फेरि पनि तयार छु है। यो कुरा पनि म भन्न चाहन्छु। फेरि पनि अहिले गिरफ्तार गर्नुहुन्छ होला, यो कुरामा पनि हामीलाई कुनै डर छैन। भोग भोगै हिजोका शासकले जस्तो यो सरकारले हामीलाई जसरी जेलमा भोग भोगै कोचेको छ, जसरी विभिन्न तरिकाले हामीलाई फसाउने तरिकाले षड्यन्त्रले अगाडि बढिराख्नु भएको छ, म भन्न चाहन्छु उहाँहरूलाई अहिले पनि सायद हामीले गोली खाएर बनाएको सरकारको राजीनामा माग्ने म पहिलो व्यक्ति होला। म यो सुशीला कार्कीको नेतृत्वको सरकारको राजीनामा माग्न चाहन्छु, किनभने उहाँहरूबाट कुनै पनि परिवर्तनको आश हामीलाई छैन। उहाँले प्रधानमन्त्री हुनुभन्दा एक दुई दिन अगाडि भन्नुभएको थियो भाषणमा, अहिलेको यिनी भ्रष्टाचारीहरूलाई हामी 5 दिनभित्र गिरफ्तार गर्न सक्छु भनेर उहाँले भन्नुभएको थियो।
भइसकेको छ एनटेकबाट। सुरेन्द्र घर्तीहरू आइसक्नु भएको छ एनटेक चेकबाट।
वक्ताको रूपमा उहाँ
आज कति एक महिनाभन्दा पनि बेसी भइसकेको छ।
गिरफ्तार।
त्यसकारण उहाँ पनि तिनी दलालहरूसँग मिलेर अहिलेको हाम्रो जेएनजीको आवाजहरूलाई थुन्ने कोसिस गर्नुभएको छ। त्यसकारण म यो सुशीला कार्की नेतृत्वको सरकारको राजीनामा मागेर जेएनजी पुस्ताले नै यो नेतृत्वको, यो सरकारको नेतृत्व गर्नुपर्छ भन्ने म भन्न चाहन्छु। अर्को कुरा, हिजो पानी भोलिन्टियर भएर पानी वितरण गरिरहेका साथीहरू होइन, यिनीहरूले बर्बरा फाउन्डेसनको जकेट लगाएर घाइतेको माग पुरा गर्छु, देशको भविष्य निर्माण गर्छु भनेर बर्बरा फाउन्डेसनको जकेट भिरेर यिनीहरूले बर्बरा फाउन्डेसनको ब्रान्डिङ गर्न हिँडे जस्तो मलाई लागिरहेको छ।
एकजना भन्दा थप्ने हो भने चाहिँ होइन, सेकेन्ड राउन्डकै लागि त उहाँहरू नै हो नि त खासमा।
यो साथीहरूलाई मैले अस्ति पनि भने, तपाईँले यो देशमा धेरै दादागिरी गर्नुभयो भने अमेरिकी दलालहरू, भारतीय दलालहरू, फेरि तपाईँले यो देशमा यो गोर्खालीको इतिहास तपाईँहरू राम्रोसँग पढ्नुहोस्।
नाम र अरू चाहिँ
फेरि तपाईँले यही तरिकाले हिजोका शासकहरूले चलाए जस्तो देश फेरि तपाईँहरू चलाउनु खोज्दै हुनुहुन्छ। यो जेएनजी पुस्ताले यो चाहेको होइन, परिवर्तन चाहेको हो, देशमा विकास चाहेको हो। 50,000 युवालाई खाडीमा झम्मल हान्न लगाउने अनि यो देशमा हामी विकास गर्छु भन्ने, यो देशमा तपाईँ राम्रा राम्रा भाषण गर्दै हिँड्नु भएको छ। ए खबरदार, म तपाईँहरूलाई यहीँबाट च्यालेन्ज गर्न चाहन्छु। अस्ति पनि मैले भनेको छु, म धेरै कुरा भन्न चाहन्न, म आफै पनि घाइते हो। यस कारणले तपाईँहरू कुन कुन एनजिओबाट तपाईँ परिचालित हुनुहुन्छ, राति राति 12-1 बजे बालुवाटार र शीतल निवासको ढोका ढकढकाइरहनु भएको छ। हामीले तपाईँहरूलाई निहालिरहेका छौँ। फेरि पनि तपाईँले हिजोका शासकहरूले जस्तो तपाईँले यहाँ दादागिरी गर्नु खोज्नुभयो भने तपाईँलाई हामीहरू यो देशको जेएनजी पुस्ताहरू हिसार्दै सडकमा ल्याउनेछ। धेरै साथीहरूले धेरै कुरा गरिसक्नु भएको छ। त्यस कारणले तपाईँहरू हामीलाई धम्की दिइरहनु भएको छ। म अहिले पनि 50वटा तपाईँलाई रेकर्ड सुनाइदिन सक्छु। अहिले मलाई मेरो तपाईँको खाता नम्बर दिनुहोस्, तपाईँले कति पैसा चाहिएको छ, तपाईँले के चाहिएको छ, तपाईँले कुन पद चाहिएको छ, तपाईँ चुप लागेर बस्नुहोस् भनेर म तपाईँले चाहियो भने अहिले म तपाईँलाई 50वटा रेकर्ड गर्न चाहन्छु। मैले मेरो घर परिवारसँग हामीले हाम्रो कुरा गर्न पाएको छैनौँ। हामी आन्दोलन गर्ने, हामीले सिंहदरबार चलाउनलाई हिजो जेएनजीले आन्दोलन गरेको होइन, सर्वोच्च अदालत चलाउनलाई जेएनजीले आन्दोलन गरेको होइन, तपाईँको संसद भवन चलाउनलाई हामीले आन्दोलन गरेको होइन। हामीले परिवर्तन चाहेका थियौँ। हामीले यो देशमा हामीले नेपालीले शासन गर्न चाहेका थियौँ, हाम्रो सरकार बनाउन चाहेका थियौँ। तर यहाँ यस्तो भइरहेको छैन। विदेशी दलालहरूले हस्तक्षेप गरिरहनु भएको छ। यो हामीले कदापि स्वीकार गर्न सक्दैनौँ। धन्यवाद।
पहिलो कुरा, हामीले यसलाई क्रान्तिको रूपमा जेएनजी विद्रोहलाई उभ्याउन खोजिएका छौँ। यसमा म मेरो विचार के राख्न चाहन्छु भने यो क्रान्ति थिएन, यो विद्रोह थियो। यसले प्रणालीको कुरा गरेको थिएन, यसले यो प्रणालीभित्र भएको अपारदर्शिताको कुरा गरेको थियो। त्यसैले यो दस्तावेजमा भएको सबै क्रान्ति भन्ने ठाउँमा चाहिँ यसलाई विद्रोहमा फेर्नुपर्छ भन्ने जस्तो लाग्छ। र दोस्रो कुरा, यो विद्रोह नेपालका संस्थापन राजनैतिक पार्टीहरूको ज्यादती, भ्रष्टाचार, नातावाद, कृपावादका विरुद्ध उठेको एउटा शक्तिशाली शानदार विद्रोह थियो। यसले आफूलाई स्थापित गर्यो र त्यहाँ एकजना 19-20 वर्षको मान्छेले आफ्नो साथीको हातमा गिटी राखेर प्रहरीलाई भन्यो, हामी भ्रष्टाचार विरुद्ध लड्न आएका छौँ, हामीमाथि गोली नहान्नु। यसले एउटा भावनात्मक रूपमा पनि र एउटा शक्तिका हिसाबले पनि यो स्थापित भयो। यसलाई हामी युगौँ युग सम्झन पर्नेछ र यो भित्र थुप्रै गल्ती कमजोरीहरू पनि थिए। एउटा यो नयाँ ढङ्गले आयो, हामीले परम्परागत ढङ्गले जसरी सङ्गठित गरेर आउँथ्यौँ, यो असङ्गठित एउटा आन्दोलन हो। यो असङ्गठित आन्दोलनले एउटा शक्तिशाली परिवर्तनको सम्भावना देखायो, तर फेरि ती सम्भावनाहरू स्थापित भएनन्। यसले सुशासनको कुरा गर्यो। जेएनजी आन्दोलनले बनाएको प्रधानमन्त्रीले आजसम्म आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेको छैन। म हिजो एउटा मन्त्रालयमा गएको थिएँ। मन्त्रालयको ढोकामा मेरो दाई मन्त्रीले बोलाएको म मान्छे हुँ भन्ने एकजना मान्छे हिँडिराखेको छ। त्यहाँ पनि अहिले पनि यसले नेपोटिजमलाई पनि अन्त्य गरेको छैन। मूलत यसले प्रणालीमा कुनै पनि कुरा गरेन र जेएनजी लिडरहरूको कुरा छ। आज राष्ट्रपति कार्यालयमा आदिवासी जनजाति मिटर ब्याज पीडित एमसिसी विरुद्ध लडेका मान्छेहरू, आदिवासी जनजातिको क्षेत्रमा काम गरिरहेका मान्छेहरू आज राष्ट्रपति कार्यालयभित्रको वार्तामा छैनन्, आज प्रधानमन्त्री कार्यालयको वार्तामा छैनन्। स्नेही विकास चितवनको कामीलाई एकजना मान्छेले भन्यो दलितको कुरा गर्न तैँले पाइँदैन। अर्को एकजना पूर्वको लिम्बूलाई भन्यो तैँले अहिले हामी राष्ट्रिय एकताको कुरा गरिराखेका छौँ, यहाँ जातको कुरा नगर्नु। अर्को कुनै मान्छेलाई भन्यो तैँले अहिले यो कुरा क्षेत्रीय कुरा गर्न पाइँदैन, राष्ट्रको कुरा गर। यो जेएनजी नेतृत्वको कथित नेतृत्वको नाममा समानुपातिक समावेशी संविधान सबैमाथि प्रहार भइराखेको हुँदाखेरि यहाँ जनताप्रतिको उत्तरदायित्व कहाँ छ? यो मात्रै आन्दोलन थिएन, हामीले युगौँ युगदेखि ठुल्ठुला आन्दोलन गर्यौँ। नेपालमा सामन्तवाद विरुद्धको आन्दोलन योभन्दा शानदार थियो, बलिदानका हिसाबले शानदार थियो। सबै क्षेत्र लिङ्ग वर्गका मान्छेहरू लडेका थिए। तर आज जुन क्षेत्र वर्गका लागि लड्न पर्ने थियो त्यहाँ रोकिँदैछ, त्यहाँ त नबोल भनिँदैछ। यो कहाँबाट आइराखेको छ हामीले सोच्न पर्ने विषय आएको छ। हामी यो युवा पुस्ताले गरेको आन्दोलन शानदार थियो, यसलाई समर्थन गर्न चाहन्छौँ। तर एकजना मान्छे जेन वाइ गयो भने उसलाई आज आशंका गर्नेछ, कुरा छ। हिजो राजाका विरुद्ध, सामन्तवादका विरुद्ध लडेका मान्छेहरूलाई आज पनि झोले भनेर कतिपय ठाउँमा रोकिएको छ। हामीले पुस्ताको अन्तर्क्रिया गर्न पाएका छैनौँ, पुस्तान्तरणको संवाद गर्न पाएका छैनौँ। हामीलाई लाग्छ आज हामीलाई सबै उमेर समूहका सबै जाति क्षेत्र वर्गका मान्छेहरू लाग्न पर्नेछ। त्यसकारण क्रान्तिको कार्यभार बाँकी छ, क्रान्तिको कार्यभार यहाँसम्म बाँकी छ। मिटर ब्याज पीडितहरूले न्याय नपाएसम्म क्रान्तिको कार्यभार बाँकी छ। पूर्वका सबै आदिवासी जनजातिहरूले मुकुलुङको अधिकार नपाएसम्म आज बाँकी छ। म बाजुराको मान्छे, मैले क्षेत्रीय अधिकार नपाएसम्म आन्दोलन बाँकी छ। सबै क्षेत्र वर्ग लिङ्गका आन्दोलनहरू बाँकी छन्। ऋण एसोसिएसनको एकजना दाई हुनुहुन्छ, उहाँहरू देशभरिका ऋणीहरूको अधिकारका निमित्त लडिराख्नु भएको छ। यो देशको आर्थिक नीति जनमैत्री छैन, जनविरोधी छ भन्ने मान्छेहरू लडिराखेका छन्। त्यसकारण क्रान्ति आवश्यक छ। यो एउटा अपुरो क्रान्तिलाई क्रान्तितर्फ हामीले बदल्नका निमित्त सबै जेएनजी साथीहरूलाई म अपिल गर्न चाहन्छु, हामी सबै मिलेर लडौँ। यो देश जेनेरेसन जेडको मात्र होइन, यो देश जेनेरेसन वाइको पनि हो। हामी सबै यो देशप्रति प्रतिबद्ध छौँ। त्यो प्रतिबद्धता पटक पटक हामीले जारी गरेका छौँ।
आन्दोलनको जुन सुरु भयो 23 गते आन्दोलन सुरु भयो। आन्दोलन सुरु भइसकेपछि विभिन्न गुट र उपगुटमा समूह निर्माण भएर यस आन्दोलन पूर्ण भयो। जब पूर्ण भइसकेपछि राज्यमा राम्रा व्यक्ति जो भिजनरी पर्सनहरूको चाहिँ उपस्थित भए जस्तो मलाई युवा पुस्तामा मैले देखिनँ है। देशले खोजेको इब्राहिम ट्राउडे जस्तो, बुर्किना फासो राज्यको इब्राहिम ट्राउडे जस्तो मान्छे खोजे हो है। अब देश युवाकै हातमा चलाउँ भनेर चाहिँ राज्य क्रान्ति भएको थियो होइन। म के भन्न चाहन्छु भने युवाले गर्न सक्दैन भनेर केही पात्र कोही व्यक्तिहरूले चाहिँ जो चाहिँ राजनीतिक रूपमा चाहिँ एउटा सफल नहुने व्यक्तिहरूले चाहिँ गएर सत्ता हातमा लिए र यो सत्तालाई मिसयुज भइरहेको हामीले देख्न सकिन्छ होइन। अब के भन्न चाहन्छु भने भिजन, विचार र विकास कसरी हुन्छ भन्दाखेरि जबसम्म संविधान संशोधन हुँदैन तबसम्म विकास हुँदैन। यति कुरा लेखेर राख्नुहोस्। हरेक पीडित, दुखी, मधेसी, दलित सबैको समाधान गर्नको लागि जबसम्म संविधान संशोधन हुँदैन, प्रत्यक्ष कार्यकारी प्रणालीमा जाँदैन, अनि भ्रष्टाचारको निर्मूलन गर्नलाई आजीवन जन्मकैदको व्यवस्था हुँदैन होइन। यी जस्ता कुराहरू सबै संविधानले नै तय गर्ने कुराहरू हुन्। यी जबसम्म संविधानमा संशोधन हुँदैन तबसम्म चाहिँ देश विकास हुँदैन भन्ने मलाई लाग्छ। अनि मेरा घाइते भाइ मिलन खत्रीजीले पनि भन्नुभयो हो, यो व्यवस्था यदि बचाउन सकिन्छ भने संविधान संशोधनबाट नै बचाउन सकिन्छ है। यदि यो संविधान संशोधन भएन भने राज्यले फेरि भोलि त्यही अवस्था भोग्नुपर्ने अवस्था छ होइन। भोलि चुनावमा त सबै दल मिलेर हिजोको दिनमा राष्ट्रपति कार्यालयमा मिटिङ बसे होइन। मिटिङ बस्दाखेरि उनीहरूले चुनावबाटै हामी जसरी 100% जित्छौँ, चुनावबाटै हामी जान्छौँ भन्ने उहाँहरूको एकदम अहमता छ, किनभने घमण्ड छ, किनभने उहाँहरूले जित्नु पनि हुन्छ। हामीमा युनिटी छैन, जेनजी साथीहरूमा कसैमा पनि युनिटी छैन होइन। सबैजना मिलेर जाउँ, राम्रो भिजन भएको व्यक्तिबाट लिडरसिप गरौँ। लिडरसिप भनेको एउटा आलाकाचो कुरा पनि होइन। हिजोको दिनमा युवा पुस्ताले कस्तो लिडरसिप गर्छन् भन्ने कुरा सबैले लिडरसिप गर्न सक्छ भन्ने पनि हुँदैन होइन। जोबाट लिडरसिप हुनसक्छ उहीबाट नै लिडरसिप भएर चाहिँ एउटा यो मोमेन्टलाई चाहिँ सफल पारौँ। संविधान संशोधन हुनैपर्छ, हाम्रो माग भनेको यो नै हुनुपर्छ। केन्द्र र स्थानीय तहको व्यवस्था हुनुपर्छ, स्थानीय तह गैर निर्दलीय हुनुपर्छ। यो भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।